चलाउनु भएको छ, विशेष गरेर पूर्वेली लोक गायक माेहन थेगिमको सहयोगको लागि। यतिखेर फेरि पनि जोड्न चाहन्छु, यतिखेर हामी मानवीय बिचमा भएको एउटा मनहरू साँघुरिँदै गएको बेलामा मनहरू फराकिलो हुँदै गएको छ। यो फराकिलो मनहरूको अभियन्ताहरू हुनुहुन्छ प्रवासी सञ्जाल चुलाचुली लगायत विभिन्न चुलाचुलीकै वार्ड नम्बर 3 को टोलहरूवासीबाटको नेतृत्वहरूबाट यो मनहरू फराकिलो गर्ने अभियन्ताहरूतिर यतिखेर हामी जाँदैछौँ। यतिखेर हामी पिपी मेमोरियल अस्पतालमा आएको छौँ। अहिलेको लागि भने तपाईँलाई हामी प्रवासी सञ्जालको अभियन्तातर्फ लाँदैछौँ। अहिलेको लागि भने पूर्वेली लोकगायक माेहन थेगिमको उपचार सहयोगार्थको लागि खट्टु भएका अभियन्ताहरू मध्येमा प्रवासी सञ्जाल चुलाचुली इलाम पनि एकमा हुनुहुन्छ। आज उहाँहरूको अभियन्ता मध्येमा यस संस्थाका प्रतिनिधित्व गरेर आउनुभएका र यस संस्थाका सचिव हुन्छ छत्र चामलिङ राई। उहाँले यस संस्थाको बारे र यो अभियानको बारेमा उहाँले केही कुराकानी राख्नुहुन्छ। अहिलेको लागि भने यो भिडियो तपाईँहरूलाई तपाईँले राख्ने कुरा राख्नु अनि मात्रै हस्तान्तरण यसरी गर्दैछु।
धन्यवाद मिडिया चुलाचुलीलाई। चुलाचुली 3 निवासी हाम्रो माेहन थेगिमज्यूको एउटा उपचार सहयोगको लागि चुलाचुली 3 प्रवासी सञ्जालले केही आर्थिक सहयोग सङ्कलन गरेको छ र त्यो सहयोगलाई हामी आज हस्तान्तरण गर्न लागिरहेका छौँ। चुलाचुली प्रवासी सञ्जाल विगत 4 वर्षदेखि चुलाचुलीमा जो चुलाचुलीबाट प्रवासमा रहेर आफ्नो जीविकोपार्जनको लागि विदेश जानुभएका युवाहरूको एउटा सङ्गठित समूह हो र यो समूह एउटा संस्थाको रूपमा हामीले यसलाई गाउँको विकास र विभिन्न सहयोगमा हामी खटिरहेका छौँ र विगत 4 वर्षदेखि यसलाई हामीले यसरी नै गर्दै गइरहेका छौँ। र यसपटक भने हामीले यो 76 सालको कार्यक्रम अन्तर्गत हामीले माेहन थेगिमज्यूलाई एउटा आर्थिक सहयोग कार्यक्रम रहेको छ र यो कार्यक्रम आज हामीले लिइरहेका छौँ र हामीले यसरी नै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र जुन हामीले त्यस्तो धेरै सहयोग त गर्न सकेका छैनौँ, तर पनि केही रकम उहाँहरूलाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। र हाम्रो प्रवासी सञ्जालको तत्कालको अर्को कार्यक्रम भनेको गाउँमा एउटा स्वास्थ्य सेवामा राहत पुगोस् भनेर एम्बुलेन्स खरिद प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र यो 76 सालभित्रमै हामीले एम्बुलेन्स सञ्चालनमा पनि ल्याउने भएकोले गर्दा उहाँलाई त्यस्तो धेरै हामीले आर्थिक सहयोग गर्न सकेका छैनौँ। हामीले 1,11,100 उहाँको लागि आर्थिक सहयोग सङ्कलन गरेका छौँ र विशेष गरेर यो सहयोगमा सहयोग पुर्याउनु हुने हाम्रो स्मार्ट ज्वेलरी कतार र गल्फ ज्वेलरी कतारका हाम्रो सेयर होल्डरहरू हुनुहुन्छ रमेश केसी तनहुँ, राजु दाहाल इटहरी, शिवकुमार श्रेष्ठ चुलाचुली, लालकुमार लिम्बू पथरी, प्रकाश राई खोटाङ, प्रदीप गुरुङ गल्फ ज्वेलरी चितवन हुनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रममा जो जसले सहयोग पुर्याउनु भएको छ उहाँहरू सबैजनालाई धन्यवाद दिँदै र यसरी नै गाउँ विकास र एउटा सहयोग समाज सेवामा जुटिदिनु हुनको लागि जो जो चुलाचुलीबाट प्रवासमा हुनुहुन्छ उहाँहरूलाई पनि म यही च्यानलबाट अनुरोध गर्दै र सबै चुलाचुली वासीहरूलाई पनि यस कार्यमा साथ सहयोग दिन हुनलाई अनुरोध गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
जीवन मरणको दोसाँधमा रहनुभएका धेरै रोगहरूले ग्रसित र आर्थिक रूपले विपन्न रहनुभएका चुलाचुली 3, जो चाहिँ शिव ओरक टोल उहाँको घर, माेहन थेगिम। अहिले भने यही अभियानलाई जुट्नुभएका प्रवासी सञ्जाल चुलाचुलीका तर्फबाट 1,11,100 सहयोग आज उहाँलाई हस्तान्तरण हुँदैछ भने यो सहयोगको लागि विभिन्न देशबाट प्रवासमा रहेर पनि विभिन्न नेपाली मनहरू जुट्नु भएको छ। जम्मा 40 जना मनहरू जुट्नु भएको छ सहयोगीहरू र उहाँहरूको 40 जनाले गरेर चाहिँ 1,11,100 आज उहाँलाई हस्तान्तरण गर्दै हुन्छ भने यसै गरेर आज यही समयताको सँगै आजकै यही कार्यक्रमलाई जोडेर चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 कै विभिन्न देश विदेश अर्थात् प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो नेतृत्वले चाहिँ अरू खर्च जुटाउनु भएको छ। जस्तै वार्ड नम्बर 3बाटै विभिन्न टोलमा रहनुभएका नेपाली दाजुभाइहरू, जहाँ चाहिँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 का दाजुभाइहरूले चाहिँ जस्तै मलेसियामा रहेर मणिकुमार चोङबाङको नेतृत्वबाट 45,730 रुपियाँ सहयोग जुटाउनु भएको छ भने यसै गरेर मलेसियाबाट दिलीप लाउतीको नेतृत्वबाट 33,185 रुपियाँ सहयोग जुटाउनु भएको छ भने यसै गरेर वार्ड नम्बर 3 का विभिन्न टोल विकासका संस्थाहरूबाट नेतृत्वहरूबाट चाहिँ 20,916 सहयोग जुटाउनु भएको छ। यसै गरेर यी जम्मै
कस्तो नि
सहयोगहरू जोड्दाखेरि 79,831 रुपियाँ सहयोग जुटेको छ भने दुईटा यो प्रवासी सञ्जाल चुलाचुली र यी संस्था यी सहयोगी नेतृत्वकारी व्यक्तिहरूको सहयोग गरेर आज माेहन थेगिमलाई चाहिँ 2 लाख बढी सहयोग हस्तान्तरण हुने कार्यक्रम यहाँलाई जानकारी गर्दै अब भने तपाईँलाई हामी जिम्मेवार संस्थाका तर्फ प्रतिनिधिहरूबाट यो हस्तान्तरण कार्यक्रमको झलक तपाईँलाई देखाउनेछौँ।
साइला बस
संयुक्त गर्दा पनि राम्रो है, कसरी गर्नुहुन्छ यहाँहरूले?
संस्थाको
के हो ल, सबैभन्दा पहिला संस्था गर्नुहुन्छ अनि प्रसङ्ग है।
एकैचोटि गर्दा पनि हुन्छ कि?
म पहिला उहाँहरूको गर्छु, हो। दर्शकवृन्द, तपाईँहरू मेरो पछाडि देखिरहनु भएको छ, उहाँहरू भने प्रवासी सञ्जाल चुलाचुलीका अभियन्ताहरू हुन्छ। यसै गरेर यसै चुलाचुली 3 पेल्टीमारी इलामका विभिन्न वार्डका 3 नम्बर वार्डका टोल टोलका प्रतिनिधित्वहरू आउनुभएको छ। र अहिले भने हामी सबैभन्दा पहिला चुलाचुली सञ्जाल चुलाचुली इलामले माेहन थेगिम बचाउ अभियानमा उहाँको उपचारार्थ सहयोगार्थको निम्ति सङ्कलन गर्नुभएको रकम आज हामी उहाँहरूको संस्थाको प्रतिनिधिबाट हस्तान्तरण गर्न चाहन्छौँ।
मामालाई देखेन, यता साइडबाट गर्न है तल दादी
अहिलेको लागि भने प्रेम श्रेष्ठबाट यस संस्थाको उपाध्यक्ष उहाँबाट माेहन थेगिमलाई 1,11,100 रुपियाँ हस्तान्तरण गरेको यो भिडियो यहाँलाई।
वरिपर मजाले खिच्छ।
भाइ सत्र अलिकति बस।
खेल्ने हौ।
अर्कोपट्टि गरौँ, त्यो तार निकाल्न। आदरणीय दर्शकबिनहरू, अहिले तपाईँहरू हेरिरहनु भएको छ जीवन मरणको दोसाँधमा रहनुभएका धेरै रोगहरूले ग्रसित तथा आर्थिक रूपले विपन्न चुलाचुली 3 निवासी माेहन थेगिमलाई उपचार सहयोग गर्नको निम्ति प्रवासी सञ्जाल 3बाट यो सहयोग अहिले तपाईँले हेरिरहनु भएको छ। संस्थाको उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सदस्यहरूबाट हस्तान्तरण भएको यहाँलाई जानकारी गराउँदछु। भएन आएको आएन नभन्नुपर्छ। अब यसै गरेर चुलाचुली वार्ड नम्बर 3 का विभिन्न हो हुन्छ। अहिले चुलाचुली वार्ड नम्बर 3 का विभिन्न टोल विकास समितिहरूबाटको नेतृत्वबाट सङ्कलन भएका रकम 20,916 हस्तान्तरण गर्नका लागि म टोलका 20,916 र मलेसियाबाट मणिकुमार चोङगाङको नेतृत्वबाट, मलेसिया दिलीप लाउतीबाट नेतृत्वबाट सङ्कलन भएको मुष्ट 99,831 रुपियाँ यो सहयोग हस्तान्तरण गरेको।
टोल विकासको पुष्पलाई भन्नु,
अहिलेको लागि भने वार्ड नम्बर चुलाचुली 3 का शिव ओरक टोलका संयोजक पुष्पा आङदेनले उहाँद्वारा हस्तान्तरण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
टोल विकास संस्थाको त्यो कहाँ खिचाएको सिधा गर्न
यता हेर्नु, दिएको यता दिएको हेर्नु, दिएको।
उता हेर्न फोटो।
ताली पनि हिर्काउँदा हिर्काउँदै गरौँ होइन, हामी यहाँ फोटो खिच्दै गर्छौँ।
यो सहयोग चाहिँ तपाईँले देखिरहनु भएको छ चुलाचुली वार्ड नम्बर 3 विभिन्न टोलका टोल विकासबाट र मलेसियामा रहनुभएको मणिकुमार चोङबाङ, यसै गरी दिलीप लाउतीको तर्फबाट।
यता सुन्नु
हजुर, कहाँबाट?
किन हान्नु चिन्छ?
दाइ मेरो हात गलो बोक्नु त।
म बिरामी छु,
ए जिरो न
यसै गरेर
बुढी दुख्दैछ।
आया मेरो हात खुस्किन आँट्यो।
अहिले माेहन थेगिम जो अहिले यहाँ उपचार अर्थमा हुन्छ, उहाँकै बेडको नजिक रहनुभएका एकजना चन्द्र राई हुन्छ, उहाँ धरान 17बाट। उहाँले चाहिँ अहिले यो सहयोगमा चाहिँ जहाँ चाहिँ 99,831 छ, यसलाई चाहिँ म 1 लाख बनाउन चाहन्छु भनेर उहाँको तर्फबाट 1000 सहयोग हस्तान्तरण हुन्छ।
दादाले गर्नु लगाएको है, सिलसिला राम्रो गर है।
अहिले म उहाँलाई नै
मलाई अब तिमीहरूलाई
1055।
छैन के छैन तिम्रो।
फेरि पनि म एकचोटि यो जानकारी गराउन चाहन्छु।
उहाँको नाम नाम भन्नु।
यो भाइ यो पहिलो फोटो इमेज हान्नु एकछिन दाजु, त्यो इमेज हान्नुपर्छ पहिला। थोरै यसो यसो फराएर देखाएको थोरै। तपाईँको नाम चाहिँ चन्द्र राई होइन?
त्यसै।
तपाईँ बोक्नु त, तपाईँ बोक्नु नि,
तिमीलाई तिमीले बोक्दा चाहिँ के हुन्छ?
मेरो हात दुख्दैछ,
न
भुँडी पनि दुख्दैछ।
भयो भयो भयो।
गर न है त।
मजाले गरिदिनु है।
दर्शकबिनहरू, तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू देश विदेश जहाँबाट हेरिरहनु भएको छ। अहिले भने यो एकदमै अघि मैले भने साँगुरिँदै मन, साँगुरिँदै गएको नेपाली मनहरू, यो मन एकदमै फराकिलो बन्दै गएको छ, जसलाई एकदमै इलामको चुलाचुलीबाट प्रवासी सञ्जाल चुलाचुली इलाम एकदमै सक्रिय रूपमा अगाडि बढिरहेका छन्। विभिन्न सङ्घ संस्थाहरू र विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई सहयोग गर्दै आउनुभएको यस प्रवासी सञ्जाल चुलाचुली इलाम एकदमै उदाहरणीय बनेको छ। अहिले उहाँहरूको मुख्य लक्ष्य भनेको चुलाचुलीको लागि भनेको चुलाचुली गाउँपालिकाको लागि एउटा ठुलो चुनौती बनेको छ। अहिले उहाँहरूले धेरै त्यस क्षेत्रको बिरामीहरूको लागि, त्यस क्षेत्रमा आउने समस्याको लागि उहाँहरू एम्बुलेन्स किन्नको लागि उहाँहरू जुटिरहनु भएको छ। अहिलेको लागि भने यो अभियन्तालाई केही शुभकामना साथ केही आफ्नो तर्फबाट फेरि पनि माेहन थेगिम बचाउ अभियानको अपिल गर्नका लागि केही शब्दहरू राख्नको लागि आउँदै हुन्छ। अहिलेको लागि भने टोल विकास समितिकै तर्फबाट बोल्दै हुन्छ पुष्पा आन्दवे, उहाँलाई अनुरोध गर्छु। भाइ अलिक क्लोजबाट आउनु।
म चुलाचुली 3 निवासी मेरा प्यारा भाइ माेहन थेगिम बचाउ अभियानमा सम्पूर्ण साथीभाइलाई भन्न म अनुरोध गर्दछु कि यहाँ जति पनि सहयोग